नमस्कार, आज म वीरदशा शीर्षकको कविता लिएर उपस्थित भएको छु। हरेक युद्धोपरान्त वीरहरूको दशा के कस्तो हुने गर्दछ र युद्ध पश्चात उनीहरूले भोग्ने नियति के कस्तो रहेको हुन्छ भन्ने सन्दर्भ मैले यो कवितामा कोट्याउन खोजेको छु। यो कविता 2069 जेठ 15 गते मैले धनगढी बस्दा रचना गरेको थिएँ। कविता शार्दुलविक्रीडित छन्दमा रचना गरिएको छ। बाँकी कविता वाचन। वैले पुष्पसरी महाबल सबे सङ्ग्राम हाँक्नेहरू, आफ्नै मुक्ति नपाई आज पिरमा ती शैल नाग्नेहरू। पश्चाताप गरी बसे बगरमा जङ्घार तर्नेहरू, बाँच्ने भोग्दछ यातना हर घडी हुन् धन्य मर्नेहरू। बाँचौँ भन्न सिकाउने मनहरू आफै नबाँच्ने भए, नाच्दै हर्ष मनाउने हियहरू आफै ननाच्ने भए। हाँस्दै लड्न सिकाउने प्रियहरू आफै निराशी बने, आफ्नै बन्दुक काछी हाय कसरी आफै निशानी बने। नौलो वाद सिकाउने नवगुरु आफै नबोल्ने भए, पीडा बाँड्न लगाउने मुटुहरू पीडा नखोल्ने भए। बा आमा नभनी लडे फजुलमा केही नपाई मरे, सोझा लड्न लगाउने क्रूरहरू जो आज नामी बने। आफै मौन बनी बसे चुप रही ती वीर बोल्नेहरू, आफै त्रसित छन् महासमरको सन्त्रास मोल्नेहरू। बोक्दा दर्द करोड आज रणका सन्देश बोक्नेहरू, आफै क्लेशित छन् हिजो समरको त्यो क्लेश रोक्नेहरू। विश्वस्तै नहुने बने मन तिनै विश्वास जित्नेहरू, काँडाले चिथरी फसे वनतिरै